नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मन्त्रिपरिषद पुनर्गठनको चर्चा चलेको निकै भएको छ। सरकारको काम कारवाहीप्रति जनताको असन्तुष्टि बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि मन्त्रीहरू फेर्ने सोचमा देखिनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि मन्त्रीहरूको काम हेरेर फेर्न सकिने अभिव्यक्ति दिनुभएको छ। दुई नेताबीच मन्त्री फेर्ने विषयमा छलफल समेत भएको देखिन्छ।
प्रधानमन्त्री ओली केही मन्त्रीहरूसँग रुष्ट हुनुहुन्छ। उहाँका पछिल्ला अभिव्यक्तिले पनि यो प्रस्ट्याएको छ। काम गर्न नसक्ने मन्त्री फेर्न आवश्यक पनि छ, तर पार्टी सन्तुलन मिलाउनकै लागि आफ्नो स्वार्थमा मन्त्री फेरिए गलत सन्देश जानेछ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। मन्त्रिपरिषद पुनर्गठन गर्ने तयारी भइरहेको नेकपाका अध्यक्ष दाहालको भनाई। कार्य मूल्याङ्कनका आधारमा प्रधानमन्त्रीले मन्त्रीहरूको निर्णय गर्ने।
लगानी बोर्डलाई बलियो बनाउने गरी विधेयक ल्याइँदै प्रदेश र स्थानीय तहले पनि सार्वजनिक निजी साझेदारी कार्यक्रम सञ्चालन गर्न पाउने प्रस्ताव।
लगानी बोर्डलाई त्यो अधिकार सहित र त्यो जिम्मेवारी सहितको कानुनी व्यवस्था गर्नु जरुरी हुन्छ।
नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदको राज्य व्यवस्था समितिमा अंगीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन नहुने सांसदको तर्क।
यस समयमा नै यो नागरिकताहरूलाई सार्वजनिक गर्नुपर्ने, सदनमा लगेर यसलाई पास गराउनु पर्ने।
नेपालका 5 ठूला उद्योगले नै तिरेनन् विद्युत प्राधिकरणको बक्यौता रकम। 4 अर्ब बढी बक्यौता रहेको विद्युत प्राधिकरणको भनाई।
अतिरिक्त बिलिङ चाहिँ नि विद्युत प्राधिकरणले गरेको छ ट्रङ्क लाइनबाट विद्युत लिए बापत।
पाँचौं संस्करणको साफ महिला फुटबल च्याम्पियनसिप विराटनगरमा सुरु। उद्घाटन खेलमा नेपालद्वारा भुटान 3-0 ले पराजित।
र अमेरिकाले भेनेजुएलामा रहेका आफ्ना सबै कूटनीतिक कर्मचारीलाई स्वदेश फर्काउने, मादुरोलाई राजीनामा दिन दबाव।
हामी निरन्तर न्यूजमा छौं। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठनको तयारी भइरहेको जनाउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले त्यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज बिहान मात्रै छलफल भएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री ओलीले राय मागे पनि आफूले मन्त्रीहरूको कार्य मूल्याङ्कन गरेर निर्णय लिन सुझाव दिएको उहाँको भनाइ थियो। सरकार सकारात्मक दिशामा अघि बढिरहेको दोहोर्याउनुभएका अध्यक्ष दाहालले नयाँ संरचनामा जान एक वर्ष खर्चनु परेकाले जनअपेक्षा अनुसार काम हुन नसकेको स्वीकार गर्नुभयो। आउने दिनमा सरकारले अझ गति लिने उहाँको भनाइ थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र सीके राउत समूहबीच भएको सम्झौतालाई राष्ट्रघाती भन्नुभएको छ। कास्कीको पोखरामा आज संचारकर्मीसँग कुरा गर्दै सभापति देउवाले नेपालको कुनै पनि भूभाग टुक्र्याउने कुरा सह्य नहुने भन्दै सम्झौतामा जनअभिमत भन्दै जनमत संग्रह खुला गरिएको दावी गर्नुभयो। राउत मूलधारको राजनीतिमा नआउने दावी गर्नुभएका देउवाले राउतका गतिविधि र अभिव्यक्तिको सरकारले खण्डन नगरेको दावी पनि गर्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अखण्डता विरुद्ध जनमत संग्रह हुनै नसक्ने र राउतसँगको सम्झौतामा जनमत संग्रहको प्रसंग नरहेको स्पष्टीकरण दिइसक्नु भएको छ। देउवाले भने राउतका गतिविधि र अभिव्यक्तिबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभएको हो। यस्तै बुटवलमा संचारकर्मीसँग कुरा गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि राउतसँग अपरिपक्व सम्झौता गरेर सरकारले नै राष्ट्रिय अखण्डतामाथि प्रहार गरेको आरोप लगाउनु भएको छ। सम्झौतामा सरकार र राउत दुवैको नियत ठिक नभएको भन्दै नेता पौडेलले पृथकतावादी आन्दोलन सकियो भनेर प्रधानमन्त्रीले नै दुष्प्रचार गरिरहेको टिप्पणी गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी बोर्डलाई बलियो बनाउने गरी कानूनी व्यवस्था गर्न लागि बताउनु भएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रतिनिधि सभाको अर्थ समितिमा छलफलका लागि प्रस्तुत भएको छ। विधेयकमाथिको छलफलमा अर्थमन्त्री खतिवड़ाले ठूला राष्ट्रिय आयोजनाका लागि आवश्यक लगानीको व्यवस्था गर्न बोर्डलाई बलियो बनाउन लागि बताउनुभयो।
सेवा प्रणालीबाट लगानी सम्बन्धी सेवा दिने भनेर यति लामो समयदेखि भन्दै आएको त्यो सेवा दिने प्रणालीको कुरा गर्दा कानुन त हामीले त्यो व्यवस्था गर्न सकिरहेका थिएनौँ र लगानी बोर्डलाई त्यो अधिकार सहित र त्यो जिम्मेवारी सहितको कानुनी व्यवस्था गर्नु जरुरी हुन्छ भन्ने सन्दर्भमा पनि लगानी बोर्ड ऐनमा संशोधन गर्नका लागि यो विधेयक प्रस्तुत भएको हो।
विधेयकमा प्रदेश र स्थानीय तहले पनि सार्वजनिक निजी साझेदारी कार्यक्रम सञ्चालन गर्न सक्ने प्रस्ताव गरिएको छ। बैठकमा समितिका सदस्यहरूले वैदेशिक लगानी भित्राउन प्रदेश र स्थानीय तह आफैले पनि संघीय सरकारको स्वीकृतिमा आवश्यक कानून बनाउन पाउने व्यवस्था गर्न माग गरेका छन्। विधेयकमा 6 अर्बभन्दा माथिका आयोजनामा बजेटको व्यवस्था गर्ने अधिकार लगानी बोर्डलाई दिने प्रस्ताव गरिएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले निजी क्षेत्रका विद्यालयलाई अंकुश नलगाउन सरकारलाई सुझाव दिनुभएको छ। काठमाडौँमा आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 14औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै सभामुख महराले निजी विद्यालयलाई प्रोत्साहन गरेर मात्रै सरकारी विद्यालयको गुणस्तर वृद्धि गर्न उपयुक्त हुने औलाउनु भएको हो। सभामुख महराको यही भनाई आजको बाइट अफ the डेमा।
निजी विद्यालयलाई अङ्कुश लगाउने हुँदैन, सम्भवै छैन। नियन्त्रण गर्ने सोच्या छ भने पनि, सरकारलाई सोच्या छ भने पनि सम्भव छैन।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। महिनावारी हुँदा प्रयोग हुने सेनिटरी प्याड महँगो छ। नेपालमा बिक्री हुने अधिकांश सेनिटरी प्याड विदेशबाट आयात हुन्छन्, जसमा सरकारले 29.95% कर लिन्छ। करपछिको बिक्री मूल्य महँगो भएकै कारण नेपालका 60% महिला सेनिटरी प्याडको पहुँच भन्दा बाहिर छन्, जसका कारण स्वास्थ्यमा समेत असर परेको छ। एक रिपोर्ट।
कैयौँ महिलाहरू यी सेनेटरी प्याडहरू खरिद गर्न नसकेर कपडाहरू युज गर्छन् र यसले गर्दा उनीहरूको स्वास्थ्य समस्या बढ्दो छ।
महिनावारी हुँदा सेनेटरी प्याड अति आवश्यक हुन्छ, तर महँगो भएकाले अधिकांश नेपाली महिला सेनेटरी प्याडको पहुँच बाहिर छन्। सरसफाई र महिला स्वास्थ्यसँग सम्बन्धित प्याडमा समेत सरकारले करिब 30% कर असुल्छ, जसकारण सेनेटरी प्याड झन महँगो भएको छ। प्याड किन्न बजार आउने अधिकांश महिलाले सेनेटरी प्याड महँगो भएको गुनासो गर्ने गरेको विक्रेता बताउँछन्।
एफोर्ड गर्न सक्दैन, उनीहरूको पहुँच अनुसार अब कसैले किन्न सक्नुहुन्छ, कसैले किन्न सक्नुहुन्न, कसैलाई अब भनौँ न जति सक्दो अब हामीले पनि लाउन पाए हुन्थ्यो, अब यति महँगो यो त राम्रो हुन्छ, महँगो चाहिँ हामीलाई गाह्रो हुन्छ, सस्तो दिनुहोस् भन्नुहुन्छ।
नेपाली बजारमा सेनेटरी प्याडको मूल्य 49 रुपैयाँबाट सुरु हुन्छ, जुन अत्यन्त कमसल हुन्छ। ठिकै खालको सेनेटरी प्याडको मूल्य 70 रुपैयाँ भन्दा माथि पर्छ। तथ्याङ्क अनुसार एक नेपाली महिलाले आफ्नो जीवनमा झण्डै 2,10,565 रुपैयाँ महिनावारीसँग सम्बन्धित सामग्रीमा खर्च गर्छन्। महिनावारी सामग्रीमा धेरै खर्च हुने देशको महिलामा नेपाल पाकिस्तान पछि दोस्रो स्थानमा छ। भारतका महिला भन्दा नेपालका महिलाले 3 गुणा बढी मूल्यमा सेनेटरी प्याड खरिद गर्नुपर्ने बाध्यता छ।
राम्रो गुणस्तरीय सेनेटरी प्याड खरिद गर्नको लागि एउटा महिलाले कम्तीमा पनि महिनामा 250 देखि 300 सम्म खर्च गर्नुपर्ने हुन्छ, जुन नेपाली महिलाको पहुँचभित्र छैन र यसले गर्दा पनि सेनेटरी प्याडलाई कम्तीमा पनि कर छुट गर्न आवश्यक छ र सेनेटरी प्याड सबै महिलाको पहुँचमा पुर्याउन आवश्यक छ।
सेनेटरी प्याडमा पहुँच नपुग्दा दुर्गम क्षेत्रका महिला पुराना कपडाका टुक्रा प्रयोग गर्छन्। यसले महिला स्वास्थ्यमा गम्भीर असर परेको चिकित्सक बताउँछन्। सेनेटरी प्याड महिला स्वास्थ्यसँग जोडिएको महत्वपूर्ण साधन भएकोले यसलाई सस्तो बनाउनु पर्ने र गुणस्तरमा निगरानी गर्नुपर्ने चिकित्सकको भनाइ छ।
त्यसको क्वालिटी पनि गुड क्वालिटीको बनाउनुपर्छ र त्यसको लागि रेगुलेटरी मेकानिजम पनि राम्रो बनाउनुपर्छ, त्यसलाई सप्लाईको पनि व्यवस्था गर्नुपर्छ, हैन? र जसले सेनिटरी प्याड बनाउँछ उसलाई ट्याक्स कर छुट दिएर हुन्छ कि के गर्दा त्यो सस्तोमा बन्छ, सस्तोमा बनाउन कोसिस गर्नुपर्छ। कति सामानहरू ट्याक्स फ्री छ नि।
अघिल्लो वर्ष 50,75,46,000 रुपैयाँ बराबरको सेनेटरी प्याड आयात भएको थियो। नेपालमा भारत, चीन, Thailand, Indonesia, Malaysia, Italy, Turkey, बेलायत, भियतनाम, युगाण्डा लगायत देशबाट प्याड आयात हुन्छ। सन् 2012मा स्वास्थ्य मन्त्रालयले गरेको सर्वेक्षण अनुसार 10 देखि 24 वर्ष उमेर समूहका 15% किशोरी एवं महिलाले मात्रै सेनेटरी प्याड प्रयोग गर्ने र 84%ले पुराना कपडा प्रयोग गर्ने गरेको पाइएको थियो। महिनावारीका बेला प्रयोग हुने अति आवश्यक सेनेटरी प्याडमा सरकारले कर छुट गर्नुपर्ने महिलाहरूको माग छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
नेपालका ठूला व्यापारिक उद्योगले नै विद्युत प्राधिकरणको बक्यौता तिर्न आनाकानी गर्ने गरेका छन्। प्राधिकरणलाई दोब्बर महसुल तिर्ने गरी ट्रङ्क लाइन लिन सहमत भएका उद्योगीले सहमति लत्याउँदै आएका छन्। वीरगञ्ज क्षेत्रका 5 उद्योगले नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने 4 अर्ब बढी बक्यौता रकम तिर्न आनाकानी गरेको पाइएको छ। एक रिपोर्ट।
वीरगञ्ज करिडोरका 5 उद्योगले विद्युत महसुल तिर्न अटेर गरेका छन्। कानुन अनुसार उद्योगले तिर्नुपर्ने शुल्क नतिरी अदालत पुगेका 5 उद्योगले नेपाल विद्युत प्राधिकरणलाई 4 अर्ब 20 करोड महसुल तिर्न बाँकी छ। यसरी महसुल नतिरी प्राधिकरणलाई ठग्नेमा बाराको सिमरामा फलामे डन्डी उत्पादन गर्दै आएका 4 उद्योग र एउटा चुरोट कारखाना रहेका छन्। उद्योगहरूले ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरी विद्युत प्राधिकरणले तोकेको महसुल तिर्न नमानी सामान्य ग्राहक सरह महसुल तिर्दै आएका छन्, जुन पूर्णतः गैर कानुनी हो।
सिमराका केही उद्योगहरू जम्मा 5वटा उद्योगहरूले 66 केभी ट्रङ्क लाइनबाट विद्युत सेवा उहाँहरूले लिनुभएको थियो र त्यसको जुन चाहिँ नि अतिरिक्त बिलिङ चाहिँ नि विद्युत प्राधिकरणले गरेको छ ट्रङ्क लाइनबाट विद्युत लिए बापत, त्यो केसमा अदालतमा त्यहाँको चाहिँ अदालतमा चाहिँ यो विषय गएको थियो र त्यसमा अदालतबाट, सम्मानित अदालतबाट अहिले अन्तिम फैसला आइसकेको अवस्था होइन र यसमा स्टे अर्डर आएको छ।
कुन उद्योगको कति बक्यौता? जगदम्बा 2 अर्ब 20 करोड, अशोक स्टिल 50 करोड, हुलास स्टिल 30 करोड, हामा आइरन प्राली 30 करोड, सूर्य नेपाल 50 करोड। प्राधिकरणले ट्रङ्क लाइनकी दरमा शुल्क तिर्न पत्राचार गरेपछि उद्योगी रुष्ट भएर अदालत पुगेका छन्। प्राधिकरण सिमरा वितरण केन्द्रका अनुसार अशोक स्टिल, हुलास र हामा आइरन तथा सूर्य नेपाल लगायतका उद्योगहरूले प्राधिकरणसँगको सहमति उल्लङ्घन गरेका छन्।
कुनै पर्टिकुलर चाहिँ ग्राहकको लागि मात्र नभएर आम ग्राहकहरूलाई पनि त्यही मूल लाइनबाट नै विद्युत जाने भएकोले गर्दाखेरि त्यसमा चाहिँ अविच्छिन्न रूपमा विद्युत सप्लाई प्राप्त गर्ने त्यसमा अवस्था रहन्छ र त्यस्तो सुविधाजनक अवस्थाबाट ग्राहकहरूले बिजुली उपभोग गरिसकेको अवस्था हुँदाखेरि त्यसमा नेपाल विद्युत प्राधिकरणले चाहिँ जुन बिलिङ गरेको छ त्यो बिलिङ ठिक हो भनेर भन्ने हामीलाई लागेको छ।
ट्रङ्क लाइन 66 केबी भन्दा माथि अर्थात् 220 केबी भोल्टेजसम्म हुन्छ। यी एउटा सबस्टेसनबाट अर्को सबस्टेसन जोड्दै निरन्तर विद्युत दिने लाइन हुन्। प्राविधिक गडबडी भएको बेला बाहेक ट्रङ्क लाइनबाट विद्युत काटिँदैन, तर डेडिकेटेड फिडरको विद्युत प्राधिकरणले चाहे जुनसुकै समय पनि काट्न सक्छ। ट्रङ्क लाइनबाट निरन्तर विद्युत लिइरहेका उद्योगले सामान्य ग्राहकको महसुल दर प्रति युनिट करिब 11 रुपैयाँ तिरिरहेका छन्। विद्युत महसुल सङ्कलन नियमावली 2073 को अनुसूची 1 कमा ट्रङ्क लाइनको डिमान्ड शुल्क प्रति केबी प्रति महिना 265 रुपैयाँ र इनर्जी शुल्क 12 रुपैयाँ 50 पैसा तोकिएको छ। सोही अनुसूचीको खमा ट्रङ्क लाइनबाट आपूर्ति भएको विद्युत टिओडी मिटर प्रयोग गरी उपभोग गरे बिहान, दिउँसो र रातिको फरक फरक शुल्क तोकिएको छ। तर 5 उद्योगले भने नियम विपरीत वा प्राधिकरणलाई छलेर सस्तो महसुल तिर्दै आएका छन्। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब मेन न्युज। नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक यतिबेला विवादको घेरामा तानिएको छ। संशोधन विधेयकमा 2072 अघि अङ्गीकृत नागरिकता पाउनेका सन्तानले वंशजकै आधारमा नागरिकता पाउने व्यवस्था विवादमा तानिएको हो। एक रिपोर्ट।
नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक यति बेला राज्य व्यवस्था समितिमा छ। दुई तीन पटक छलफल भए पनि समितिले विधेयक अघि बढाउन सकेको छैन। विधेयकको दफा 3 को उपदफा 4 मा यस्तो छ। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिनेछ। मधेस केन्द्रित दलको आग्रहमा सरकारले यस्तो व्यवस्था ल्याएको हो। सरकारले नेपालको नागरिक ऐन 2063लाई संशोधन गर्न साउन 22 गते संसद सचिवालयमा विधेयक दर्ता गरेको थियो। त्यसपछि संसदको बैठकमा प्रस्तुत गरिएको विधेयक सामान्य छलफलपछि राज्य व्यवस्था समितिमा सहमतिका लागि पठाइएको थियो। परापूर्व कालदेखि जसको पुर्खा नेपाली नागरिक छ उसका सन्तानलाई वंशजको नाताले नागरिकता प्रदान गरिँदै आएको छ। विगतको गल्तीलाई सच्याएर यो संशोधन ऐन पारित गर्नुपर्ने समितिका सदस्य नै बताउँछन्।
नागरिकता नहुँदाखेरि बेरोजगारीको अवस्थाले गर्दाखेरि झन् यो राज्यको प्रति असन्तुष्टिहरू बढाउँदै गइराखेको ती युवा वर्गलाई पनि अहिले समेटेको छ। तर समेटेको छ भनेदेखि समयमा नै यसको इलाज गर्नुपर्ने, समयमा नै यो नागरिकताहरूलाई सार्वजनिक गर्नुपर्ने, सदनमा लगेर यसलाई पास गराउनु पर्ने। त्यसमा हामी प्रतिपक्षमा भए तापनि यो नागरिकताको विषयमा सरकारलाई हामी सहयोग गर्न तयार छौँ।
गृह मन्त्रालयको आँकडा अनुसार 2063 साल यता विभिन्न 49 जिल्लाका 1,90,726 जनाले जन्मका आधारमा नागरिकता पाएको देखिन्छ। त्यसमध्ये अधिकांश तराई मधेस जिल्लाका रहेका छन्। यसमा उल्लेख्य मात्रामा नेपाली नातेदार देखाउँदै भारतीयले नागरिकता पाएको पनि चर्चा चल्ने गरेको छ। 2063 पछि विभिन्न बहाना बनाएर नेपाली नागरिकता दिएका व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिन षड्यन्त्र स्वरूप यो विधेयक आएको भन्नेहरू पनि छन्।
हाम्रो कुरा के हो भन्नुहुन्छ भने 63,87,963 73 भारतीयहरूले दिएको नागरिकता र समाजमा भएको सर्वोच्च अदालतले खारेज गराए लगायतका अरू नक्कली नागरिकता खारेज गर्नको लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्नुपर्छ। अहिले नागरिकता विधेयक अहिले खारेज गर्नुपर्छ।
2063 सालमा तत्कालीन सरकार प्रमुख गिरिजाप्रसाद कोइरालाको सक्रियतामा यस्तै व्यवस्थाबाट धेरै गैर नेपाली नागरिकले नागरिकता पाएको चर्चा अझै सेलाएको छैन। सरकारले समिति गठन गर्दै त्यसको प्रतिवेदनको आधारमा त्रुटिपूर्ण नागरिकता वितरण गरेको आरोप पनि लाग्ने गरेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सन् 2018 को कोरियन भाषा परीक्षाको आवेदन फर्म चैत 8 गतेदेखि खुला हुने भएको छ। चैत 17 गतेसम्म EPS परीक्षाको आवेदन फर्म भर्न सकिनेछ। 18 वर्ष पूरा भएर 39 वर्ष ननाघेकाले कोरियन भाषा परीक्षाका लागि आवेदन दिन सक्नेछन्। यो पटक पनि अनलाइनबाटै फर्म भर्ने सुविधा दिइनेछ। वैदेशिक रोजगार विभाग अन्तर्गत EPS Korea शाखाले सुरुवातका दिनमा हतारिएर फर्म भर्नका लागि ब्याङ्कमा रकम तिर्न लाइन नबस्न सुझाव दिएको छ। यस वर्षबाट IME पे र ई सेवा मार्फत पनि $24 बराबरको शुल्क भुक्तानी गर्न सकिनेछ। पछिल्ला दिनहरूमा ब्याङ्कमा रकम तिर्नेहरू कम हुँदै जाने भएकाले धैर्य गर्न परीक्षार्थीलाई शाखाले अनुरोध गरेको छ। रकम जम्मा गरेको कोड राखेपछि मात्रै अनलाइन फर्म भरेर सबमिट गर्न सकिनेछ। साथै मसिन रिडेबल पासपोर्ट MRP अनिवार्य हुनुपर्नेछ। यो वर्षको परीक्षा 2076 सालको जेठ 25 र 26 गते हुनेछ। आगामी वर्षका लागि कोरियाले 10,050 नेपाली कामदारको कोटा दिएको छ। उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 नेपाली लैजाने तयारी गरेको छ। नेपालबाट सन् 2008 देखि EPS मार्फत प्रशिक्षार्थी कामदार कोरिया जान थालेका हुन्। आकर्षक कमाई हुने भएकाले कोरिया जान खोज्ने युवाको संख्या उच्च रहेको छ। अब 24 स्पोर्ट्स। पाँचौं संस्करणको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता उद्घाटन खेलमा नेपालले जित हासिल गरेको छ। पहिलो खेलमा भुटान 3-0 गोल अन्तरले पराजित भएको छ। खेलको 55औं मिनटमा कप्तान निरु थापाले गोल गर्दै टिमलाई फराकिलो अग्रता दिएकी थिइन्।
उनले सावित्राको हेड बललाई गोलमा परिणत गरेकी हुन्। खेलको 13औं मिनटमा मञ्जली कुमारी योन्जनको गोलमा अग्रता लिएको नेपालका लागि 16औं मिनटमा सावित्रा भण्डारीले फेरि गोल थपिन्। यो सँगै सावित्राले 23औं अन्तर्राष्ट्रिय गोल पूरा गरेकी छन्। सावित्रा भण्डारीले खेलको 42औं मिनटमा राम्रो अवसर गुमाएकी थिइन्। उनले 1 भर्सेस 1 को अवस्थामा पनि गोल गर्न चुकिन्। यस्तै पहिलो हाफको अन्तिम समयमा अनिता बस्नेतले प्रहार गरेको बल भुटानका गोल रक्षकले बचाएकी थिइन्। अघिल्ला 4 संस्करणमध्ये 3 संस्करणमा नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। अघिल्लो संस्करणमा भने नेपाल भारतसँग सेमी फाइनलमा स्तब्ध भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकाले भेनेजुएलामा रहेका आफ्ना सबै कूटनीतिक कर्मचारीलाई स्वदेश भएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले भेनेजुएलाको कारकास स्थित राजदूतावासमा रहेका आफ्ना कर्मचारीलाई स्वदेश फर्काउने तयारी भएको जानकारी दिएका छन्। भेनेजुएलामा जारी राजनीतिक संकट गहिरिँदै गएपछि अमेरिकाको यस्तो घोषणा आएको हो। यद्यपि अमेरिकी विदेश मन्त्रालयले गत जनवरी 24मा नै दूतावासका उच्चस्तरीय कर्मचारी, उनीहरूका परिवारजन र अन्य आश्रित व्यक्तिहरूको संख्या कटौती गर्न निर्देशन दिएको थियो। भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरोले आफूलाई दोस्रो अवधिका लागि पनि राष्ट्रपति भएको घोषणा गरेसँगै अमेरिका असन्तुष्ट बनेको हो। गत जनवरी 23मा भेनेजुएलाका विपक्षी नेता हुआ ग्वाइदोले आफूलाई विवादास्पद रूपमा मुलुकको अन्तरिम राष्ट्रपति घोषणा गरेपछि अमेरिकाले ग्वाइदोलाई नै मान्यता दिएको थियो। ग्वाइदोलाई यस प्रकारको अमेरिकी सहयोग प्राप्त भए लगतै मादुरोसँग अमेरिकाको सम्बन्ध अझै बिग्रिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले मादुरोलाई सत्ताबाट हटाउन चौतर्फी दबाव दिँदै आएको छ। अब एउटा रोचक प्रसङ्ग, फोनमा कुरा गर्दा सुरुमा भने हेलोको सुरुवात कसले गर्यो होला? किन अभिवादनका अन्य शब्दहरू हुँदाहुँदै पनि हेलो शब्द गरिन्छ टेलिफोन संवादमा? यो हेर्नुहोस्।
वास्तवमा हेलो शब्दको आविष्कार मानिसहरू बीचमा आपसी कुराकानीलाई बढुवा दिनका लागि भएको थियो। यो शब्द अहिले सायद विश्वको सबैभन्दा साझा शब्द बनेको छ र विश्वका धेरै भाषाले यो शब्दलाई स्वीकारेका छन्। सन् 1973 को नोभेम्बर 21मा विश्वमा पहिलो पटक विश्व हेलो दिवस मनाइएको थियो। फोनमा कसैसँग सम्पर्क गर्दा सुरुमा हेलो भन्ने चलनको सुरुवात टेलिफोनका आविष्कारक ग्राहम बेलसँगै जोडिएको छ। उनले केवल फोनको आविष्कार मात्र गरेनन्, फोनमा बोलिने यो भाषाको पनि आविष्कार गरे। वास्तवमा बेलकी प्रेमिकाको नाम मार्गरेट हेलो थियो। उनी प्रेमिकालाई निकै माया गर्थे र हेलो भनेर बोलाउँथे। त्यसैले जब उनले फोनको आविष्कार गरे, उनको मुखबाट उत्साहपूर्वक पहिलो शब्द निस्कियो हेलो। उनले फोनमा पहिलो पटक हेलो शब्द उच्चारण गरे, जुन एउटा मानक बन्यो। तर कतिपयको भने तर्क अलग छ। उनीहरूका अनुसार हेलो शब्दको उत्पत्ति फ्रेन्च शब्द होलबाट भएको हो, जसको अर्थ होल्ड गर्नुहोस् भन्ने हुन्छ। न्यूज 24 टेलिभिजनको लागि टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नुअघि हेडलाइन्स पुनः एक पटक। मन्त्रिपरिषद पुनर्गठन गर्ने तयारी भइरहेको नेकपाका अध्यक्ष दाहालको भनाई। कार्य मूल्याङ्कनका आधारमा प्रधानमन्त्रीले मन्त्रीहरूको निर्णय गर्ने। लगानी बोर्डलाई बलियो बनाउने गरी विधेयक ल्याइँदै प्रदेश र स्थानीय तहले पनि सार्वजनिक निजी साझेदारी कार्यक्रम सञ्चालन गर्न पाउने प्रस्ताव।
लगानी बोर्डलाई त्यो अधिकार सहित र त्यो जिम्मेवारी सहितको कानुनी व्यवस्था गर्नु जरुरी हुन्छ।
नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदको राज्य व्यवस्था समितिमा अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन नहुने सांसदको तर्क।
समयमा नै यो नागरिकताहरूलाई सार्वजनिक गर्नुपर्ने, सदनमा लगेर यसलाई पास गराउनु पर्ने।
नेपालका 5 ठूला उद्योगले नै तिर्दैनन् विद्युत प्राधिकरणको बक्यौता रकम। 4 अर्ब बढी बक्यौता रहेको विद्युत प्राधिकरणको भनाई।
अतिरिक्त बिलिङ चाहिँ नि विद्युत प्राधिकरणले गरेको छ ट्रङ्क लाइनबाट विद्युत लिए बापत।
पाँचौं संस्करणको साफ महिला फुटबल च्याम्पियनसिप विराटनगरमा सुरु। उद्घाटन खेलमा नेपालद्वारा भुटान 3-0 पराजित। र अमेरिकाले भेनेजुएलामा रहेका आफ्ना सबै कूटनीतिक कर्मचारीलाई स्वदेश फर्काउने, मदुरोलाई राजीनामा दिन दबाव। प्राइम टाइम न्यूज अहिले नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू भए टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।